हेलो, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो गुरुङहरूको मारुनी नाचको खोइ भोज छ। खोइ भोजमा जानु लागेको। हामी चाहिँ तयार भइसक्यो आमा छोरी। यहाँ छोरो, हामी आमा छोरी चाहिँ तयार भइसकेको। अब यहाँ भाउजूहरूसँग साथीभाइ सबै जमसँगै भएर निस्किनेछौँ। उता गएर भेट्नेछौँ हजुरहरूसँग। उताको प्रोग्रामहरू के के छ सबै देखाउनेछौँ, हेर्दै गर्नुहोला। पासीकोटे गाइज, ल हाम्रो लुङ्गी टोली, हाम्रो लुङ्गी टोली गाइज यता। कति राम्रो देखा हुन् यताको मान्छेलाई। अर्को नलेखेर मारेन ल, नलेखेर पनि कसले लाउनु नि। पासीकोटे आमा समूह गुरुङ टोली। मजाम थेउ छ नि क्यारे, नजिक पऱ्यो मै मजा यहीँबाट नजिक पर्ने होइन। हामी चाहिँ अब पुग्न लागेको, सबै साथीभाइ भेट भएर जाँदैछौँ। अब उता गएर प्रोग्राम देखाउने छु, हेर्दै गर्नुहोला। यता छ एउटा समूह। नानी। ल, हामी चाहिँ यहाँ भोज खाने ठाउँमा आइपुगेको छ अहिले। मिलिजुली आमा बाबा आमा समूह।
खोइ।
बेसरी मान्छे त आइसक्यो रहेछ त, यिनी पुरा प्याक भइसक्यो रहेछ त। के?
उडेर आयो।
नचलाइ। जानु न, यहाँ त आज त केही छैन, यहाँ जाने होइन नि। अस्ति त अर्को गरेर पो त्यहाँ गएको, आज त त्यहाँ जाने। आउँदा आउँदै खाजाको लाइनमा बसिहाल्यो।
हाम्रो टोली चाहिँ खाजाको लाइनमा आउँदा आउँदा यहाँ बाटोमै खाजाको लाइनमा बसिरहेको छ। कता कताको आमा समूहहरू सबै।
सर्वप्रथम त हाम्रो आमा समूहहरू, तपाईँहरू हाम्रो सदस्य आमा समूहहरू, तपाईँहरू मार्फत यताउता हेरिदिनु होला है, तपाईँहरूले मिलाउनु होला, हेर्नु तपाईँहरूले मिलाउनु। त्यो कहाँ खाली भइरहेको छ तपाईँहरूले हेर्नु लाउनु होला, किनभने त्यो दुःख तपाईँहरूकै पर्छ। तपाईँहरू सदस्य भएको हुनाले तपाईँहरूले मिलाउनु है।
यसै गरी तासीदेव गुरुङ गुरुङचोकबाट चाहिँ हामीलाई दान दिने दाताहरू हुनुहुन्छ, उहाँहरू 26 जना आउनुभएको छ दिलमाया गुरुङ। र यसै गरी सप्तरङ्गी समाजबाट चाहिँ शीतल गुरुङको नेतृत्वमा 10 जना आउनुभएको छ। उहाँहरूलाई हाम्रो मिलिजुली गुम्बाको प्राङ्गणमा सोरठी नाचको साथसाथै स्वागत छ। यसै गरी हाम्रो यो मिलिजुली गुम्बाको एउटा सदस्य पनि हुनुहुन्छ, गुरुङहरूको धरोहर अधिवक्ता मेरो साथी अधिवक्ता जौबारी सिरान्चोक 2 जौबारी निवासी मणि गुरुङ, अधिवक्ता मणि गुरुङज्यू आउनुभएको छ, उहाँलाई स्वागत छ। यता स्थानमा स्वागत छ हाम्रो।
दिनहरूलाई खिच्नु पर्यो अब। अबै खाले के ल्याएको त ngaten जागा।
2 निवासी हाल चाहिँ यही बङ्गालमा बस्नुहुन्छ, माथिल्लो बङ्गालमा। श्री चित्रबहादुर गुरुङज्यू दाईलाई चाहिँ द्वारे हुनाले उहाँलाई चाहिँ हामीले यो अन्तरालमा चाहिँ उहाँको क्रियाकलापप्रति उहाँलाई उच्च सम्मान गर्दै मिलिजुली आमा समूह अन्तर्गत सबै सदस्यज्यूहरू मार्फत यहाँ पाहुना टोलीहरू मार्फत सबै यो देउसी भैली कार्यक्रम हामीले गरेका थियौँ र यसको यसै गरी हाम्रो एकदम छिमेकी मैले निम्तो गरेको थिएँ हिरण्यलाल श्रेष्ठजी श्री काका, उहाँ चाहिँ एकदम परराष्ट्रविद हुनुहुन्छ, उहाँ चाहिँ भूगु सांसद पनि हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो लामा चिबालाई चाहिँ हामीले गर्नु परेन होला, उहाँले चाहिँ सत्कार गर्नुभएको छ। उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा पाल्नुभयो, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद छ। हिरण्यलाल श्रेष्ठज्यू र रसाको राजदूत पनि भइसक्नुभयो उहाँ एक कार्यकाल उहाँ अङ्कल आउनुभएछ, उहाँलाई चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा उहाँलाई चाहिँ हाम्रो समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। स्वागत नृत्यपछि हाम्रो एउटा हाम्रो रेडी भएको छैन, एकछिन हाम्रो रुपबहादुर सोल्टी प्रिया गुरुङहरू आइदिनु होला मञ्चमा। उहाँहरूको यहाँ नानीहरू आमाहरू जो जो नाच्नुहुन्छ आफू आफै कोअर्डिनेसन गरेर रेडी बसिदिनु होला। एकछिन बाबा टोलीहरू रेस्ट गर्नुभएको छ, आराम गर्नुभएको छ। उहाँ हुनुहुन्छ पूर्व डिएसपी भीम काभ्रे, उहाँको चाहिँ 2-4 हजार रुपियाँ दिएर जानुभएको छ। उहाँलाई पनि हाम्रो यो तर्फबाट उहाँलाई पनि मुरी मुरी धन्यवाद।
हुनुहुन्छ आमा बहिनीहरू, गेटमा पनि स्वागत गर्दा पनि व्यस्त हुनुहुन्छ। के गर्ने? यो
सारारा।
हेलो डिजे भाइ, लगाइदिनु न एउटा गुरुङ गीत। र यस साथसाथै मेरो आदरणीय मित्र अजिकोट गाउँपालिका वार्ड नम्बर 3 निवासी, अजिकोट निवासी इन्द्रबहादुर सोल्टीबाट चाहिँ हामीलाई हाम्रो मिलिजुली आमा समूहलाई चाहिँ बाबा आमा समूहलाई 3 सौजन्य प्राप्त भएको छ।
पानी पर्न लागेको अवस्था छ यहाँ चाहिँ।
भाइ, तिमी एकदम ध्यान दिएर त्यो फास्ट गर भाइ।
गलेमा सन्तानला। गलेमा सन्तान खिचिलो वरिपरि नौरी ख्रेबा, नौरी ख्रेबा। बेबेनेले मासु खान्न? खसी मासु खान्न? हाँ, सही। ताही छ्या छ्याम रोना दि फेरि चु क्यामेराम बेमानी भन्दा छ्या छ्याम बेमानी छिजो।
अरू जोले आरिङ नै बाबा तै रो।
क्या आरिङ बाबा त।
नाक पनि मुला।
गलेमा सन्तानला। गलेमा सन्तान खिचिलो वरिपरि नौरी ख्रेबा, नौरी ख्रेबा। बेबेनेले मासु खान्न? खसी मासु खान्न? हाँ, सही। ताही छ्या छ्याम रोना दि फेरि चु क्यामेराम बेमानी भन्दा छ्या छ्याम बेमानी छिजो।
अरू जोले आरिङ नै बाबा तै रो।
क्या आरिङ बाबा त।
नाक पनि मुला। क्यामेरा।
बराबर हाल्नु पर्यो। लमजुङे र गोर्खालीको वार चलेछ यहाँ। साथीहरू, हामी चाहिँ अब घर फर्केको, भोज सक्यो, रात पनि पर्यो। अब चाहिँ हामी फर्किनु लागेको। धेरै धेरै धन्यवाद। बाई।